नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा। फेरि उस्तै भिडियो लिएर आइसकेको छु म माया मगर हजुरहरूको सामु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। अनि यहाँको मौसम चाहिँ एकदम पानी पर्न आँटिरहेको छ। हजुरहरूकोतिर के कस्तो छ? झरी यो बर्खामा पानी त पर्ने कुरै भएन होइन, नपर्ने त परिहाल्छ नै। अनि म चाहिँ आज भिडियो ढिलोदेखि स्टार्ट गर्दैछु कि किनकि आज मलाई भिडियो बनाउने मुडै थिएन होइन, त्यही पनि यसो सोचेको बनाऊँ न त भनेर अनि भिडियो स्टार्ट गरिहालेँ। अनि म चाहिँ यहाँ घाँस काट्न आएको थिएँ, घाँसको भारी पनि पुगिसक्यो, भारी पनि लगाइसकेँ। यता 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 काटेको यिनीहरू बुट्टाहरू बाख्रालाई काट्न आएको। यहाँ यस्तो पास नि, हातभरि पास दिएर। अनि अब चाहिँ म घर जान्छु। मैले चाहिँ बाबु सुताएर आएको नि त घरमा, कति धेरै लामखुट्टे छ नि। अनि यहाँ चाहिँ हाम्रो अदुवा बारीमा कति धेरै काँक्रा फलेर आइछ क्या। वाउ। अनि मैले चाहिँ सोचेँ कि एक दुईवटा टिपेर लग्छु भनेर। अनि अब चाहिँ म एक दुईवटा चाहिँ लान्छु। साँच्ची हो, यहाँ त होइन कुही कुही बसिरहेको रहेछ नि काँक्रा। यो हामीले व्यवस्था गरेर पनि हो क्या। यहाँ छ कोही। अनि त्यसपछि यहाँको छ कि यो केले टोकेछ कि यसलाई, यस्तो भएछ हेर्नु न। यो हामीले नटिपेर पनि हो क्या, यसरी कुहिसकेको रहेछ। ए अनि फेरि अर्को पनि रहेछ त्यहीँ। मेरो बाबु उठे जस्तो लाग्यो, घर यहीँ नजिकै हो नि त, म घर नजिकै आएको हो। म चाहिँ दुई तिनवटा टिपेर लान्छु काँक्रा। यहाँ पनि छ, यो पनि टिप्नु पऱ्यो। यो पनि बिग्रिन थालिसकेको रहेछ। कस्तो भएछ नि, कति धेरै फलेको छ क्या यसपालि हाम्रो घरमा। यो पहिलोचोटि हो, पहिलोचोटि भन्यो भने घरकाले सुन्यो भने मार्छन् होइन। तर साँच्ची भन्नुपर्दा योभन्दा म आएको 4-5 वर्ष भइसक्यो होइन, यसरी काँक्रा फलेको थिएन नि त। यसपालि त कति धेरै फलेको छ। वाउ काँक्रा अझै कति धेरै छ नि यो भित्र। ठ्याक्कै यो अदुवा बारीमा हो, अदुवा बारीमा रोपेको मैले मम्मीले पनि रोप्नु भएको, मैले मात्र होइन मम्मीले पनि रोप्नु भएको। यो चाहिँ अब घाँससँग लिएर जान्छु, काँक्रा घाँससँग लिएर जान्छु अनि घरमा लगेर खान्छु। बाबुले पनि मन पराउँछ एकदम धेरै। अनि फेरि पानी पर्न लागिसक्यो। एकछिन बाबु सुतेको बेलामा घाँस लिन आएको हो म चाहिँ। कति सुतेर बस्नु भनेर चाहिँ म घाँस लिन आएको हो। अनि अब ठ्याक्कै कुसे औँसी पनि आउन लागिसक्यो है साथीहरू। हजुरहरू कति धेरै खुसी हुनुहुन्छ होला, तर म त एकदम स्याड छु किनकि मेरो बाबा हुनुहुन्न होइन। मेरो बाबा हुनुहुन्छ तर यहाँ हुनुहुन्न नि त, उहाँ इन्डिया जानुभएको 1 वर्ष 1.5 वर्ष भइसक्यो। अस्तिको चैतसम्म त फोन लाग्थ्यो कि, जब यो नयाँ सालदेखि फोन पनि लाग्दैन, अनलाइनमा पनि कुरा हुँदैन, केही हुँदैन। त्यही भएर कस्तो टेन्सन भइरह नि। एकचोटि मात्र फोन गरिदिए पनि चित्त बुझ्थ्यो जस्तो लागिरहेको थियो। अनि फोन पनि आएको छैन अहिलेसम्म, कसैलाई थाहा छैन, सोद्धाखेरि कसैलाई थाहा छैन भन्नुहुन्छ। अनि फेरि म एउटा मात्र छोरी हो नि त, मेरो दाजुभाइ पनि छैन कोही। मम्मी पनि मम्मीको डेथ भएको 6-7 वर्ष भइसक्यो, मम्मी पनि बित्नु भएको 6-7 वर्ष भइसक्यो। त्यही भएर नि कस्तो पिर लाग्छ नि त। ठिकै छ, त्यही पनि अब जस्तो छ त्यस्तै चित्त बुझाउनु पर्छ। यो फेरि अदुवा गोड्ने बेला भइसक्यो। अब चाहिँ म घाँस बोकेर घरतिर जान्छु साथीहरू। कसरी टोकेछ नि काँक्रा। भारी बोकेर अब घरतिर चल्दिनु पर्छ। फेरि पानी पर्छ अहिले। जहिले यहीँ आएर सु गरिदिन्छ। यहाँ हेर्नु न काँक्रा सबै कुहिएछ पो त। ए कति धेरै फलेको रहेछ, सबै कुहिएछ क्या। त्यो यहाँ हेर्नु न, यो केले टोकेको होला है? दुम्सीले हो। दुम्सीले काँक्रा पनि खान्छ। छैन होइन बा, मस्त सुते। अब चाहिँ काँक्रा खानु पर्यो। बिगान चाहिँ अझै उठेकै रहेन रहेछ क्या, कस्तो बिग्रेछ नि काँक्रा। यो बिग्रेको जति चाहिँ म खोलेमा हालिदिन्छु। अनि मम्मी पनि घाँस लिएर आउनुभएको रहेन रहेछ। बा काँक्रा खाने होइन, काँक्रा खान आउनु। कति धेरै फलेको रहेछ है हाम्रो त यसपालि काँक्रा।
हजुर, कति धेरै फल्या रहेछ, दुईवटा चाहिँ टिपेर ल्याएर दिएँ मैले। यस्तो सेतो भए पनि मिठो छ, ठ्याक्कै लोकल जस्तै छ। त्यो अलिक कुरुम कुरुम टाइपको हुन्छ नि कुनै, यो चाहिँ अलिक नरमै छ, मिठो। म गएकै लगभग 1 घन्टा जति भइसक्यो, बिज्ञान अझै सुतिरहेछ। यस्तै नै सुत्यो भने त मैले पनि काम गर्न पाउँछु नि। फेरि हाम्रोतिर चाहिँ यस्तो यस्तो मात्रै काँक्रा पाइन्छ है, त्यो हरियो हरियो हुन्छ नि त, यति लामो लामो हरियो ठुल्ठुलो हुन्छ नि, त्यस्तो चाहिँ पाइँदैन यता हतपत, यस्तो चाहिँ हुन्छ। अब कपडाहरू पनि धुनु थियो, अब बिहान उठ्छ ठ्याक्कै। अब दिनदिनै चाडपर्व पनि आइसक्यो। मैले राति नै हिजो राति सपनामा कि मैले बाबालाई देखेको थिएँ होइन, हो त्यही भएर मलाई आज भिडियो बनाउने मुड आइरहेन के, पुरै सपनामा देखिरहेको थिएँ, कस्तो भयो हिँडिरहनु भएको थियो कि उहाँ इन्डियामा हुनुहुन्छ नि त, यहाँ हुनुहुन्न, अनि फेरि फोनहरू पनि हुँदैन, त्यही भएर कस्तो याद आइरह, अनि कस्तो टेन्सन पनि त हुन्छ नि त। अब यहाँ पनि ससुरा बुवा मम्मीहरू हुनुहुन्छ, तर आफ्नो जन्म दिने हुन्जेल त माया लाग्छ नि त अलि धेरै, त्यही भएर माया त उत्तिकै हो, त्यही भएर त्यही पनि अलि आफ्नो जन्म दिने बाबाको ज्यादा हुँदो रहेछ कि। अब कस्तो भयो नि, राति सपनामा देखिरहेको थिएँ कि मैले कस्तो भएर मागी हिँडिरहनु भएको थियो क्या। खानाहरू रुच्दैन, खानाहरूभन्दा बरु यस्तै रुच्छ, त्यही भएर मैले खाइदिएँ। बिहान पनि खाना रुचेन, थोरै मात्र खायो। सबैजनाले भन्नुहुन्छ अब त नानी पनि ठुलो हुँदै गयो, सुत्दै गयोस् त झन् ज्यान देखिनु पर्ने भन्नुहुन्छ। अब खानै रुच्दैन त के गर्नु, खाना अब ज्यान लाग्नलाई त फ्रेस हुनु पर्यो माइन्ड जतिखेर पनि होइन, टेन्सन हुनु भएन। जतिखेर पनि टेन्सन लिइबस्छु म, त्यही भएर बुढोले पनि मलाई गाली गरिबस्नुहुन्छ क्या। बिहान त्यो सपना देखेँ होइन, त्यो सपना देखेपछि मलाई लागिरहेको थियो कि म आज भिडियो पनि बनाउँदिनँ, मोबाइल पनि खेल्दा पनि खेल्दिनँ भनेर लागिरहेको थियो। तर यो कुरा मैले कसैसँग सेयर गरेको चाहिँ थिएन होइन, तर अहिले भिडियो बनाउँदा चाहिँ अनि मैले भन्न बाध्य भएँ क्या, किनकि मन हलुका हुन्छ नि त भनेर भनिदिइहालेँ मैले। झिङ्गा पनि कति आएको क्या। आज त केही काम गर्न पनि हात लागिरहेन। साथीहरू, म योभन्दा धेरै भिडियो चाहिँ बनाउँदिनँ है, मलाई आज बोल्ने मुड पनि छैन होइन, त्यही भएर म आज धेरै भिडियो बनाउँदिनँ। आजको लागि यति नै, फेरि मिल्नेछ अर्को भिडियोमा।
Okay, bye bye.